इपिएसकै समस्याबाट गुज्रेर त्यो समस्यामै हिजो परेर आएर आज एकजना हाम्रा साथी भनौँ, एकजना अग्रज आज हामी जुन समस्यामा छौँ दिनुभएको छैन। कूटनीतिक पहल भइरहेको छ भन्नुहुन्छ, तर भइरहेको छ छैन त्यो कुरा हामीलाई थाहा छैन, उहाँहरूलाई थाहा होला। र निरन्तर हामी सडकमै छौँ। विगत यो पुसको 16 गतेबाट हामी लगातार इपिएस ग्वार्को र इपिएस तालिम केन्द्र भैँसेपाटीमा पनि हामीले आज हिजोसम्म 6-7 दिन हामी अनसनै बस्यौँ। त्योभन्दा अगाडि 3 दिन हामी ग्वार्कोमा बस्यौँ।
शरीर बेचेर, म आफू बेचेर हैन विदेश गएर यहाँ रोजगार भएन, यहाँ रोजगारी नभइसकेपछि यहाँका उद्योग धन्दा कल कारखाना बन्द भए, म विदेश गएर दुई पैसा कमाएर परिवार पनि पाल्छु, राज्यलाई रेमिटेन्स पनि पठाउँछु भनेर आज जुन यो कोरियाको जुन इपिएस भन्दो रहेछ हैन, यसमा तपाईँहरू उहाँहरूको हालत हेर्नुभयो नि, तपाईँहरूले हेर्नुभयो हैन। भनेपछि आज 7 वर्ष 8 वर्षदेखि हिँडेर छन्। त्यो कति पढ्नु, नेपालीका छोराले क ख ग घ सिकेर आइए पास गरेर बिए पास गरेर फेरि कोरियन भाषा सिकेर फरर कोरियन पढ्ने भएर पैसो कमाएर पठाउँछु भनेर आज 8 वर्षदेखि 20 वर्षमा सुरु गरेको मान्छे 28 वर्षको भयो, उमेर यहीँ सकिसक्यो। अनि यी मान्छेले गएर कहिले कमाएर पठाउँछन्? यी मान्छेको भविष्य के भयो? अनि त्यो भित्र यत्रो ठुलो चलखेल रहेछ, जसले पैसा बुझायो नि त्यो चाहिँ जान पाइहाल्दो रहेछ, पैसा नबुझाउने मान्छे जान पाउँदो रहेछ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूको पक्षमा म छु, तर तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने मैले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको कुरो उठाउँदै गर्दा तपाईँहरूका बुवा आमाको पनि कुरो उठाएको थिएँ मैले। तपाईँहरूकै लघुवित्तको, सहकारीको, ब्याङ्कको कालो सूचीमा परेका कुरा त सबै तपाईँहरूलाई थियो नि त, हो कि नि? तपाईँहरूकै कुरा उठाएर हिँडेको थिएँ। तर तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने यो व्यवस्था, यो संविधान संशोधन नगरिकन सर्वपक्षीय सरकार बनाएर यो संविधान संशोधन गरेर यो व्यवस्था परिवर्तन गरेर ठाउँमा नपुगिन्जेलसम्म यो तपाईँहरूको हालत यस्तै हुनेछ।
आश्वासन दिएर गएको हो नि त, बनेको सरकार हो नि त अहिले, हो कि होइन? कतिपय हाम्रा मन्त्रीहरू जेन्जी नै हुनुहुन्छ, उहाँहरूले पनि सुन्नुपर्ने हो। बुढापाकाले त सुनेन, अब जेन्जीले चाहिँ सुन्छ होला, जेन्जी मन्त्रीले चाहिँ सुन्छ कि हाम्रो समस्या कतै समाधान गरिहाल्छ भनेर। त्यो बलिदानपछि हाम्रा बलिदान दिनुभएका हाम्रा शहीद साथीहरूको फोटो तपाईँहरू देख्न चाहनुहुन्छ। हामी जस्तै जेन्जी युवाहरू यहाँ अहिले शहीद भएर उहाँहरूको आत्माले सुनिरहेको होला। त्यो भएको कारणले हामी हार्ने छैनौँ, हेर्नुहोस्, हामी हार्ने छैनौँ, निरन्तर लड्नेछौँ। हामी हाम्रो साथमा 77 जिल्लाको जनता एकसाथ छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि हामी कमजोर छैनौँ साथीहरू, हामी कमजोर छैनौँ। अब हामी शान्त भएर बस्ने छैनौँ, शान्त भएर बस्ने छैनौँ। र यति भन्दै हाम्रो भनाइ यही टुङ्ग्याउँदै हाम्रा सामु हाम्रा एकजना सामाजिक अभियन्ता हाम्रा दुर्गा प्रसाईं सर आउनु भएको छ, उहाँलाई स्वागत गर्दै केही उहाँका मन्तव्य भनाइहरू राख्दै हामी यो हाम्रो भनाइले केही बेर यही टुङ्ग्याउन चाहन्छौँ। हस् त, धन्यवाद, नमस्कार।
शरीर बेचेर, म आफू बेचेर हैन विदेश गएर यहाँ रोजगार भएन, यहाँ रोजगारी नभइसकेपछि यहाँका उद्योग धन्दा कल कारखाना बन्द भए, म विदेश गएर दुई पैसा कमाएर परिवार पनि पाल्छु, राज्यलाई रेमिटेन्स पनि पठाउँछु भनेर आज जुन यो कोरियाको जुन इपिएस भन्दो रहेछ हैन, यसमा तपाईँहरू उहाँहरूको हालत हेर्नुभयो नि, तपाईँहरूले हेर्नुभयो हैन। भनेपछि आज 7 वर्ष 8 वर्षदेखि हिँडेर छन्। त्यो कति पढ्नु, नेपालीका छोराले क ख ग घ सिकेर आइए पास गरेर बिए पास गरेर फेरि कोरियन भाषा सिकेर फरर कोरियन पढ्ने भएर पैसो कमाएर पठाउँछु भनेर आज 8 वर्षदेखि 20 वर्षमा सुरु गरेको मान्छे 28 वर्षको भयो, उमेर यहीँ सकिसक्यो। अनि यी मान्छेले गएर कहिले कमाएर पठाउँछन्? यी मान्छेको भविष्य के भयो? अनि त्यो भित्र यत्रो ठुलो चलखेल रहेछ, जसले पैसा बुझायो नि त्यो चाहिँ जान पाइहाल्दो रहेछ, पैसा नबुझाउने मान्छे जान पाउँदो रहेछ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूको पक्षमा म छु, तर तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने मैले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको कुरो उठाउँदै गर्दा तपाईँहरूका बुवा आमाको पनि कुरो उठाएको थिएँ मैले। तपाईँहरूकै लघुवित्तको, सहकारीको, ब्याङ्कको कालो सूचीमा परेका कुरा त सबै तपाईँहरूलाई थियो नि त, हो कि नि? तपाईँहरूकै कुरा उठाएर हिँडेको थिएँ।
तर तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने यो व्यवस्था, यो संविधान संशोधन नगरिकन सर्वपक्षीय सरकार बनाएर यो संविधान संशोधन गरेर यो व्यवस्था परिवर्तन गरेर ठाउँमा नपुगिन्जेलसम्म यो तपाईँहरूको हालत यस्तै हुनेछ। त्यही भएर 12,000 हुनुहुन्छ अरे, आउनुहोस् न आन्दोलनमा निस्किनुहोस्। 12,000, यहाँ 300 जना निस्केर त भएन नि त। 12,000 आउनुहोस्, एक भएर अगाडि बढौँ, एक भएर। मेरो साथ तपाईँहरूलाई छ र मैले कहाँ जानुपर्छ तपाईँहरूको लागि, म जान तयार छु। कुरो बुझ्नुभयो कि? र म अहिले यहाँ अनसनमा आएको बेलामा तपाईँहरू पनि हुनुहुन्छ भनेर तपाईँहरूलाई सहमति, तपाईँहरूको आन्दोलनलाई सहमति सहयोग जनाउन आएको र तपाईँहरूको पक्षमा जहिल्यै दुर्गा प्रसाईं छ, यति बुझ्नुहोला। र तपाईँहरूको माग यो सरकारले त पुरा गर्दै गर्दैन, गर्दै भए अस्ति गरिहाल्थ्यो नि, गर्दै भए अस्ति गरिहाल्थ्यो नि। राजेन्द्र भण्डारी अहिलेको श्रम मन्त्री होइन, पहिलाको डिआइजी एआइजी भएका मान्छे होइन, उनलाई थाहा छैन, तर उनलाई गर्ने मुनै छैन। किन गर्छन्? आन्दोलन सकियो भने त सकिगयो नि, खेलो खत्तम सकिएन सबैको। त्यसले गर्दा यहाँ आन्दोलन सक्नेमा कोही छैन। यो देशलाई रणभूमि बनाउने अनि युवा जति विदेश पठाउने, देश खाली गर्ने र विदेशी सेना ल्याउने रणनीति हो यो। कुरो बुझ्नुभयो कि? कुरो बुझ्नुभयो नि? त्यसले गर्दाखेरि एउटा युवाको उमेर कति हुन्छ? कति हुन्छ? 8 वर्ष बाटोमा गइसक्यो। त्यो मान्छेले 8 वर्षमा कति कमाउँथ्यो कोरियामा गएर? अनि मैले अस्ति भेट्दाखेरि तिमीहरू कहिले जान्छौ, कहिले कमाएर पठाउँछौ, त्यहाँबाट कहिले बिहा गर्छौ, तिमीहरूको बच्चो कहिले हुर्किन्छ, यो त पहाड छ क्या बिचरा यिनीहरूलाई, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरो, अनि मैले भने पनि जिस्काएर बरु हिँडेर गएको भए तिमीहरू पुग्ने थियो, कमाएर पनि आइसक्थ्यौ, के यो लफडामा फसेको भनेर कुरा यो। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ भने यो देशमा कसको विश्वास गर्नु? हेर्नुहोस्, पुलिसको पनि, पुलिसको सुन, नेपाल प्रहरीको विश्वास गर्ने कि नेपाली सेनाको विश्वास गर्ने कि अख्तियारको विश्वास गर्ने कि सर्वोच्च अदालतको विश्वास गर्ने कि प्रधानमन्त्री कार्यालयको विश्वास गर्ने कि राष्ट्रपतिको विश्वास, कसैको विश्वासै छैन। कुरो बुझ्नुभयो? कसैको विश्वास गर्ने ठाउँ छैन। सबै धराशय भइसकेको छ, सबै धराशय। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने हामीले आह्वान गरेको छ आन्दोलन, हामीलाई पनि यहाँ सरकारले झुक्क्याइरहेको छ, हामीलाई उसले खेला जस्तो लाग्यो होला, हामीले खेलाइरहेछौँ। किनभने कार्की सरकारको हैसियत त, म तपाईँहरूलाई एउटा कुरा भनौँ, यो कार्की सरकार छोराको बिहा गराउन भनेर आएको हो नि त, केटी खोजेर, हो कि होइन? केटी हेर्दै गएपछि के गरे थाहा छ? बाउले आफै बिहा गरे, छोरी बुहारी बिहा गरे। यस्तो जगदीश खरेलहरू सबै चुनावमा गयो नि आफै बिहा गर्नलाई। भनेपछि यो सरकार चुनाव गराउनेमा छैन। म कति पपुलर छु भनेर पपुलारिटी जाँचेर हिँडेको छ उम्मेदवार पनि। र खास गरेर आज चुनाव भनेको, अहिलेको चुनाव भनेको नि कसैलाई पनि चाहिएको छैन। रासपा र एउटा गगन थापाको केही प्यानललाईदेखि बाहेक, त्यो पनि अब गगन थापा पनि हार्ने भइसकेपछि आन्दोलनमा आउँछन्। कसले आन्दोलन घोषणा गर्दैछ भनेर कसले चिङ्गारी बाल्छ भन्ने छ क्या तपाईँलाई। आगो चाहिँ कसले, तर आगो लाउने दुर्गा प्रसाईं नै हो, चिङ्गारी बाल्ने। र एउटा कुरो बुझ्नुहोस् नि, मलाई अस्ति त थुने, अहिले पनि मलाई थुन्ने प्लान छ, पहिले एक हप्ता अगाडि नै थुन्छन्, तर मैले अहिले यस्तो टिम बनाएको छु कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकैचोटि व्यवस्थापन हुने गरी म तयारी गर्दैछु। हाम्रो पुलिसका साथीहरूले पनि बुझ्दा हुन्छ, पुलिसका साथीहरूले पनि हतियार बिसाउँछन्, नबिसाउँदा उपाय छैन, उपाय छैन। त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के भन्छु भने साथ सहयोग मेरो हुन्छ। त्यो भन्दै म बिदा लिन्छु। नमस्ते। अब हाम्रो एसपी साथी बोल्नुहोस् त, यहाँ उहाँ।
दिनुभएको छैन। कूटनीतिक पहल भइरहेको छ भन्नुहुन्छ, तर भइरहेको छ छैन त्यो कुरा हामीलाई थाहा छैन, उहाँहरूलाई थाहा होला। र निरन्तर हामी सडकमै छौँ। विगत यो पुसको 16 गतेबाट हामी लगातार इपिएस ग्वारको र इपिएस तालिम केन्द्र भैँसेपाटीमा पनि हामीले आज हिजोसम्म 6-7 दिन हामी अनसनै बस्यौँ। त्योभन्दा अगाडि 3 दिन हामी ग्वार्कोमा बस्यौँ र यतिन्जेलसम्म हाम्रो पक्षमा कुनै पनि निर्णय हामीले राखेका मागको प्रतिफल आएको छैन। नआएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी कोरिया सरकारको यो कुनै पनि कमी कमजोरी होइन।
कोरिया एउटा सिस्टममा चल्ने देश हो, एउटा टाइम टु टाइम चल्ने देश हो। यो विषयमा हामीले अध्ययन गरिसकेका छौँ र कमी कमजोरी हाम्रा नेपाली कर्मचारी र नेपाल सरकारका जुन उच्च स्तरमा बस्नुभएका व्यक्तिहरूकै कमी कमजोरी छ। त्यो कारणले हामी यहाँ म अहिले के सचेत गराउन चाहन्छु जुन नेपाल सरकारलाई अहिले यो जेन्जीको बलिदानबाट जेन्जीको रगतलाई टेकेर जेन्जीले रगत बगाइसकेपछि बनेको जुन अस्थायी सरकार छ, यो सरकारले ऊ के भनेर प्रतिबद्धता गरेर गएको हो भने नेपालमा जति पनि समस्या छन् जेन्जीहरूका अथवा बुवा आमाका नेपाली जनताका जति जति समस्या छन् ती समस्याको म सबै समाधान गर्छौँ है, हामी सबै समाधान चाहिँ हामी गर्छौँ भनेर आश्वासन दिएर गएको हो नि त, बनेको सरकार हो नि त अहिले, हो कि होइन? कतिपय हाम्रा मन्त्रीहरू जेन्जी नै हुनुहुन्छ, उहाँहरूले पनि सुन्नुपर्ने हो। बुढापाकाले त सुनेन, अब जेन्जीले चाहिँ सुन्छ होला, जेन्जी मन्त्रीले चाहिँ सुन्छ कि हाम्रो समस्या कतै समाधान गरिहाल्छ भनेर। त्यो बलिदानपछि हाम्रा बलिदान दिनुभएका हाम्रा शहीद साथीहरूको फोटो तपाईँहरू देख्न चाहनुहुन्छ। हामी जस्तै जेन्जी युवाहरू यहाँ अहिले शहीद भएर उहाँहरूको आत्माले सुनिरहेको होला, उहाँहरूको भौतिक शरीर हामी सामु छैन। त्यो भएकाले हामी दुःख व्यक्त गर्न पनि चाहन्छौँ। र अझै उहाँहरू त मृत्यु भयो, उहाँहरूपछि अझै हामीलाई बाँचेकालाई चाहिँ न्याय मिल्छ कि भन्ने आशा गरेका थियौँ। यो जेन्जी पछि बनेको सरकारले हामीलाई न्याय दियो त? दिएन नि, हो न्याय दिएन। र उहाँहरू अहिले कुन बाटोमा चाहिँ बढी ध्यान दिएर लाग्नु भएको छ भने अब हामी त एकचोटि मन्त्री भइहाल्यो, अब फेरि पनि हामीले मन्त्री चाहिँ 5 वर्ष खानै पर्छ, यी जनतालाई आलटाल गरेर यो समस्या के सुनिराख्न पर्यो त, मन्त्री पदमा पुगिहाल्यो, जे बोले नि हुन्छ, जे गरे नि हुन्छ। सुरक्षाकर्मी 3 लेयरमा, पुलिस, सशस्त्र प्रहरी, आर्मी 3 लेयरमा छँदैछ, पछाडि कसले के गर्न सक्छ हामीलाई? हाम्रो बल छ, कसैले केही गर्न सक्दैन। अब फेरि हामी जुन अहिले मन्त्री पदमा अस्थायी सरकारको मन्त्रीहरू पदमा छौँ, त्यो पदलाई चाहिँ अहिले हामी राजीनामा दिएर अब फेरि हामी चुनावमा जानुपर्छ है। चुनावलाई विशेष ध्यान दिउँ। अरू समस्या जनता मरोस् कि रोस् कि भोकै बसोस् कि त्यो कुरा मतलब नगर्ने, अनसन बसोस् कि जेसुकै मतलब नगर्ने भनेर उनीहरू चाहिँ अहिले चुनावतिर लागेका छन्। जुन अहिले हामीले माग राखेका छौँ, इपिएस पीडितको माग राखेका छौँ, यो माग कागजी रूपमा पनि वैधानिक रूपमा विभिन्न सम्बन्धित निकायमा पुगिसकेको छ। हाम्रो यो मौखिक रूपमा, यो हाम्रो आवाजबाट मात्रै होइन, लिखित रूपमा पुगिसकेको छ। यसलाई उहाँहरूले जटिल रूपमा लिएर यसको समस्याको समाधान नेपाल सरकारले यदि गरेन भने तपाईँहरू सचेत हुनुहोस्। तपाईँ यो जुन प्रतिनिधि सभाको चुनाव तोक्नु भएको छ डेट फागुन 21 गते कहिले भन्ने हामीले पढिराखेका छौँ। तपाईँ अहिले भोट माग्न आउँदै हुनुहुन्छ होला, मैले जुन मन्त्री पद अहिले छोडेर फेरि चाहिँ म जनताको मत लिएर जितेर यही स्थानमा आउँछु भनेर चाहिँ तपाईँ चाहिँ त्यो आशा बोकेर हिँडिराख्नु भएछ, हाम्रा समस्यालाई लिनुभएको छैन नि। त्योभन्दा अगाडि नै तत्काल हाम्रो रोस्टर डेट थपि सकिँदैछ, तत्काल यो समस्याको समाधान गर्नतिर तपाईँ लाग्नु भएन भने तपाईँ हामी जस्तै रोडमा आउनेछ, तपाईँ मन्त्री हुने सपना बिलाएर जानेछ। तपाईँले हामीलाई पीडामा घुमाइराख्नु भएछ, तर तपाईँलाई कसरी घुमाउनु पर्छ त्यो जुगाड, त्यो दबाई हामीसँग छ। हाम्रै बुवा आमाले भोट दिए त तपाईँ मन्त्री हुने होला नि। मैले भोट हालेँ, यो 12,000 युवाले, यो 12,000 युवाका 1 लाख भन्दा बढी परिवारले 77वटै जिल्लाबाट हामी यहाँ पीडित छौँ। यो अहिले पीडितको सञ्जाल फैलायौँ भने मेरो काका मामा हजुरबा हजुरआमा दाजु भाइ दिदी बहिनी ज्वाइँ चेला सबै सञ्जाल फैलाउँदा हामी 77 जिल्लाका सबै जनता पीडित छौँ कि छैनौँ? सबैले हामीलाई साथ दिनुपर्छ। कसैले तपाईँलाई भोट हाल्नेवाला छैन है। हेर्नुहोस्, यो समस्या तपाईँ भरममा नपर्नुहोस्। मलाई भोट दिन्छन्, ललाई फकाइ गर्छु, अथवा 2-4 हजार पैसा पनि म दिइहाल्छु, मासु भात खुवाउँछु, म जितिहाल्छु नि, मन्त्री पड्काइहाल्छु नि भन्ने त्यो भरममा हुनुहुन्छ भने तपाईँ अहिले त्यो भरममा नपर्नुहोला। म यहाँबाट अहिले नै तपाईँलाई सचेत गराउन चाहन्छु, प्रिय नेपाल सरकार, प्रिय हाम्रा सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ म फेरि चुनाव लडेर अब राष्ट्रपति जितौँला, यी जनतालाई रनभुल्लामा पारौँला भन्ने त्यो तपाईँ अन्धकारमा हुनुहुन्छ भने त्यतातिर नपर्नुहोस्। पहिले।
हाम्रो माग पुरा गर्नुहोस्। हाम्रो माग के हो, हामीले कागजी रूपमा तपाईँको मन्त्रालयमा पठाइसकेका छौँ। आज हामी यो चाहिँ तपाईँको माइतीघर मण्डलाबाट बोलिरहेका छौँ। अब हामी सम्पूर्ण पीडित आउने र जाने क्रम जारी छ। हाम्रो यहाँ 200-400 अहिले देखेर ए थोरै रहेछन्, अब के गर्न यिनीहरूलाई यति मुला त रहिहाल्छ नि। अब 12-13 हजार भन्छन् यिनीहरू, त्यो कुरा उठाएका छन्, 200-400 जना मात्रै रहेको भनेर त्यतातिर नजानु होला। तपाईँ डाटा पनि हेर्नु होला, मन्त्रालयमा होला नि, सम्बन्धित निकायमा कति पीडित छ, के समस्या छ, सबै डाटा हेर्नु होला। र हामी चाहिँ तपाईँको अब म मन्त्री पद पाइहाल्छु, यो समस्या केही हेर्दिनँ भनेर त्यता नजानु होला। विशेष विशेष हाम्रो यो समस्यालाई ध्यान दिएर समस्याको समाधान गरिदिनु होला, नत्र भने तपाईँको यो फागुन 21 गतेको चुनावमा नि एउटा पनि मत खस्ने छैन। हेर्नुहोस्, एउटै मत खस्ने छैन। हाम्रो समस्याको समाधान तबसम्म जबसम्म हुँदैन तबसम्म हामी चुप लाएर बस्नेछौँ के। हामी पीडितले नै भोट दिए त तपाईँ जितेर मन्त्री बन्ने होला नि। अनि हाम्रो समस्याको समाधान नगरे चाहिँ हामीसँग पनि उपाय छ। त्यो उपाय र दबाई, त्यो जुगाड हामीसँग छ कि। अब हामी सचेत भइसकेका छौँ। तपाईँले अब हामीलाई आलटाल गरेर झुक्क्याएर अब झुटो आश्वासन दिएर हामी टेर्नेवाला छैनौँ। तपाईँभन्दा बाठा हामी पनि भइसकेका छौँ। अब तपाईँ त्यो आज।